नमस्ते सम्पूर्ण श्रोता एवं दर्शक वृन्दहरूमा। आज सुशान्त घायलद्वारा लेखिएको फाटिएको प्रतिबद्ध मनको पाँचौं श्रृङ्खला लिएर म उपस्थित भएको छु। तपाईहरुकै मित्र श्यामकी महर्जन। त सुरु गरौं फाटिएको प्रतिबद्ध मन लघु उपन्यासको पाँचौं श्रृङ्खला। बिहानैदेखि धुलो र धुवाको मुस्लोमा हराउने सहर आज केही पलको लागि भए पनि शान्त र सफा देखिएको छ। हिजो रातिदेखि सिमसिमे पानी परेकोले धुलोका कण र धुवालाई वायुमण्डलमा टिक्न दिएको छैन। त्यही क्षणिक मनोरम सफा र शान्त सहरमा आज पनि शोभित आफ्नो कक्षा लिनको निम्ति बैशाखीको सहारा लिँदै गन्तव्यतिर लाग्दै थियो। जीवन र मृत्युको दोसाँधबाट बाँचेको जिन्दगी त्यही कोलाहलपूर्ण सहर काठमाडौँको एउटा सानो गल्लीमा थुप्रै भिडलाई छिचोल्दै लाग्छ ट्युसन सेन्टरतिर। आफ्नो पीडाका आला घाउलाई आत्माको कुनामा राखेर छोरीको फी तिर्ने पैसाको झिनो आशामा सुनौलो भविष्य बोकेर अभावका गल्लीको बाटो हुँदै, होइन शोभित यस्तो बेला पनि बिहान कहाँ हिँड्न लागेको भन्दै सम्पूर्ण ठिक साइडमा गाडी रोकेर शोभितलाई आश्चर्य मान्दै सोध्छ, कहाँ हुनु नि, त्यही ट्युसन सेन्टरसम्म जान लागेको, नगएको पनि 7-8 दिन भइसक्यो, कुनै खबर पनि गरेको छैन, त्यही भएर खबर गरौँ अनि कक्षा लिएर अलि पेस्की लिउँ कि भनेर जान लागेको नि। शोभितले भन्छ, अनि तिमी चाहिँ कता नि? शोभित आफू बिहान हिँड्नुको बाध्यता सुनाउँछ। म त पनि पुतली सडकसम्म जाउँ भनेर विदेशबाट अलिअलि पैसा बचाएर ल्याएको छु, त्यही भएर यसो एउटा डिपार्टमेन्ट स्टोर बिक्रीमा छ अरे, यसो कुराकानी गरेर ल्याउँ कि भनेर। अनि कहाँसम्म जाने हो, म छोडिदिन्छु नि, शोभितले भन्छ। म बागबजारसम्म हो। उत्तरमा शोभितले थप्यो, ए बाटो त एउटै परेछ, ल ल आऊ बस भन्दै सम्पूर्णले कारको ढोका खोल्छ। शोभित पनि केही नभनी कारभित्र छिर्छ। केही समयपछि ट्युसन सेन्टर पुग्छ। ल ल सम्पूर्ण गाडी रोक, म यहीँ ओर्लिन्छु, मैले ट्युसन पढाउने ऊ त्यही हो। एक ट्युसन सेन्टरको होर्डिङ बोर्डलाई देखाएर शोभित गाडीलाई साइड गर्न सम्पूर्णलाई भन्छ। ए त्यही पो हो, ल ठिकै छ, म पनि जान्छु नि माथिसम्म, हुन्न र? सम्पूर्ण पनि माथि जान खोज्दै, ल ठिकै छ नि, गाडी त्यो पार्किङ पार्क गर न, शोभितलाई पार्किङ स्थल देखाउँदै भन्छ। यस्तो नभन्नुहोस् न सर, मैले चाहेर पनि खबर गर्न सकिनँ, तपाईँले मेरो हालत देखिहाल्नुभयो नि, 8 दिनपछि बल्ल अस्पतालबाट घर आई, त्यसको भोलिपल्ट म आज आउँदैछु त, मेरो कुरा त बुझिदिनु, यो कक्षा छुट्यो भने त मेरो समस्यामाथि झन् अर्को समस्या थोपरी नै भयो त। निराश मुद्रामा, हेर्नु शोभित सर, हामीले हजुरलाई 4-5 दिन पर्ख्यौँ, तर तपाईँले कुनै खबर नै गर्नु भएन, न त फोन लाग्नु, त्यसैले विद्यार्थीको भविष्यको लागि अर्को सरलाई हामीले राखिसक्यौँ। तपाईँको इमान्दारिता कौशलतामा हामीले कुनै सन्देह छैन, तर परिस्थिति नै त्यो पर्यो, माइन्ड नगर्नु है, बरु पछि कुनै ग्रुप आयो भने खबर गरौँला नि, प्लिज don't mind. Shobhit निराश हुँदै अफिसबाट बाहिर निस्कन्छ। त्यो न्याउरो मुहारदेखि सम्पूर्णलाई मनमा खुल्दिली हुन्छ र सोध्छ, होइन शोभित किन न्याउरो मुख नि? सम्पूर्णले भन्छ, के हुनु यार भन्दै शोभित आफ्नो सम्पूर्ण अफिसतिर भएको वृत्तान्त सुनाउँछ। Don't worry, म छु नि त, जाउँ अहिले पुतली सडकमा त्यही डिपार्टमेन्ट स्टोर हेर्न, मलाई पनि साथी हुन्छ बार्गेनिङ गर्नलाई पनि, त्यो कुरामा तिमी पनि माहिर छौ भन्ने त त्यो कलेजको दिनहरूबाट नै स्पष्ट हुन्छ नि भन्दै शोभितलाई निराश नहुन आग्रह गर्छ। पुतली सडकको त्यो डिपार्टमेन्ट स्टोरको फाइनल कुराकानीपछि अनि त्यो स्टोर किन्ने निश्चित गर्दै र केही एडभान्स छोडी शोभित र सम्पूर्ण कोठातिर लाग्छन्। त्यो स्टोरको जनरल म्यानेजर चाहिँ मैले तिमीलाई नै बनाउने सोचेँ र तिमीमा कतिको क्षमता छ भन्ने कुरा मलाई अथवा कसलाई थाहा हुन्छ र शोभित। त्यसैले अब आउने 2 गते त्यसको ग्रान्ड ओपनिङ गर्ने सोच राखेको छु, तिमी के भन्छौ त? सम्पूर्ण शोभिततिर हेर्दै, होइन यार, तिमी मेरो लागि कति गर्छौ अनि के मात्र गर्छौ, मलाई धेरै अनि मेरै हालमा छोडिदेऊ सम्पूर्ण। ल के भन्छ यो साथीलाई यस्तो समस्या पर्दा पनि ट्वाल्ल परी हेरिरहने के साथी हुन्छ र? असल साथी भनेको त हर सुख दुःखमा साथ दिने, सहयोग र सद्भाव राख्ने पो हुन्छ भनेर तिमी आफैले कलेजमा ती दिनहरूमा भनेका बिर्स्यौ। ल अरू कुरा थाहा छैन, तिमी खुरुक्क लाएर म्यानेजरको पोस्ट खाने अनि तलब सुविधाको चिन्ता नगर। ल ल ठिकै छ। शोभित अरू केही नभनी बस्छ। थकित र न्याउरो अनुहार लिएर ओछ्यानमा पल्टिरहेको आफ्नो प्राणनाथको त्यो मुहारदेखि हजुरलाई के भयो र, किन टोलाइराख्नु भएको भन्ने सुजिता शोभितलाई सोध्छे। शोभितले आफूलाई ट्युसन सेन्टरबाट निकालेको कुरा सुजितालाई सविस्तार लगाउँछ। तर पनि सुजिता, तिमीलाई एउटा कुरा भन्नु थियो। शोभित सुजितातिर हेरेर भन्छ, के कुरा हो भन्नु न। सुजिता शोभिततर्फ हेर्दै भन्छे, सम्पूर्णले पुतली सडकमा भएको डिपार्टमेन्ट स्टोर किने, त्यसमा मलाई जनरल म्यानेजर बनाउने रे। तर म के गरौँ के नगरौँ दोधारमा छु, चाहेर पनि म केही गर्न सकिनँ। त्यसैले शोभित निराश हुँदै भन्छे, ल किन दोधारमा बस्नु पर्यो त र? हजुर अब सम्पूर्णले त्यति सहयोग गर्छु भनेको भए त हाम्रो लागि धेरै राम्रो हो नि। अब लाग्छ हाम्रा दुःखका दिनहरू गए। सुजिता केही आशा पलाएका आँखाहरूले शोभिततिर हेर्दै भन्छे, तर सुजिता तिमी आफै भन त, सधैँ हामी सम्पूर्णको भरमा मात्र बस्नु आफै पनि केही गर्नु पर्यो नि। खै त आफै गर्ने भनेर त्यत्रो समय कुर्यौँ नि, हामीले डिग्री पनि राम्रो प्रतिशतमा उत्तीर्ण गरेका नै हौँ क्यारे, तर खै त जागिर। त्यसैले यस्तो राम्रो अफर चाहिँ हजुरले नछोड्नुहोला। शोभितले पुनः थप्यो, हुन पनि हो, हामीले यो देशका निम्ति केही गर्नुपर्छ भने मेहनतका साथ पढ्यौँ, तर चाहेर पनि केही गर्न सकेनौँ। देशको संक्रमण स्थिति र राजनीतिक अस्तव्यस्तताले हामी जस्ता कैयौँ युवाहरूलाई बेरोजगार बनाएको छ र प्राय जसो विदेशीका छन्, रहर नभई बाध्यताले। अब हेर, सम्पूर्ण डिग्रीलाई बिचैमा छोडी विदेश हानेको थियो, तर आज उसँग जीवन बाँच्ने आधार छ, तर हाम्रो के छ र? त्यसैले सुजिता, मैले पनि विदेश जाने निर्णय गरेँ। विदेश जाने कुरा सुने सुजिता अत्तालिन थाल्छे, कहाँ विदेश जाने हजुर? हजुर बिना म र छोरी कसरी बस्ने? जानु पर्दैन विदेश सिदेश, खुरुक्क सम्पूर्णले भनेको मान्नु। सुक सुक अनि पिलपिल आँसु छाड्दै सुजिता रुन थाल्छे। शोभितले सुजितालाई आफूतिर तानेर अङ्गालोमा बाँध्छ। धत लाडी, किन रुन्छेस्? म सदा सदाको लागि जान्छु भनेको हो र? केही वर्षको लागि पो जान्छु भनेको त। केही पैसा कमाउँछु अनि आफ्नै यहाँ सम्पूर्णको जस्तै केही गरी बसौँला नि त। शोभित सुजितालाई सम्झाउँदै गर्छ भने छोरी खाना खाएर अघि नै सुतिसकेको हुन्छ। सुतिरहेको छोरीलाई एक्कासी बाबा भन्ने आवाज आउँछ। के भएछ भने दुवै ओछ्यानतिर जान्छन्। छोरी सपनामा बरबराउँदै रहेकी हुन्छ, बाबा स्कुल नगएको पनि 5-6 दिन भइसक्यो, अब त 2 दिन पछि एक्जाम पनि हुन्छ, के मैले एक्जाम दिन नपाउने भए? छोरी बरबराउँदै गर्दा सुजिताको आँखामा आँसुको छाल आइसकेको हुन्छ भने शोभितले पनि आफ्नो आँसुलाई रोक्न सकिरहेको हुँदैन। छोरी छोरी, ल किन बरबराउँदै गरे कि? नराम्रो सपना देखेकी छौ कि के हो? शोभित आँसु पुछ्दै छोरीलाई चकचकाउँछ। किन रुँदै हुनुहुन्छ बाबा, अनि मलाई किन उठाउनु भएको? छोरी आँखा मिच्दै भन्न थाल्छे। केही होइन छोरी, तिमी सपनामा बरबराइरहेको थियो, त्यही भएर मात्र उठाएको भन्दै सुजिता पनि आफ्नो सलले आँसु पुछ्न थाल्छे। ल ल छोरी सुत है, हामी पनि खाना खाएर सुत्छौँ। हुन्न र? ए हजुर। सुजिता खाना पस्किनतिर लाग्छे। अँ हुन्छ नि त, खाना पस्कन। शोभित छोरी सुताउन थपाउँदै गर्छ। हिजो राति अलि ढिला सुतेको होला। बाहिर ढोकामा ढकढक गर्दै, होइन अहिलेसम्म पनि कोही उठेको छैन कि के हो? आवाज आएपछि सुजिताको आँखा गहिरो निन्द्राबाट उद्रिन्छ। त मित्रहरू, आजको हाम्रो पाँचौं श्रृङ्खलालाई यहीँसम्म गर्ने निदो गरे। यदि यो पाँचौं श्रृङ्खला यहाँहरूलाई राम्रो लागे खण्डमा सेयर पनि गरिदिनु होला। धन्यवाद।